नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले नियमित अवकाश पाएको एक महिना बितिसक्दा पनि बोर्डले नयाँ नेतृत्व पाउन सकेको छैन। बोर्डको प्रमुख कार्यकारी अधिकृतका लागि आइतबार बोर्डको छनौट समितिले धनञ्जय रेग्मी, दीपक बास्ताकोटी र हिक्मत सिंह ऐरको नाम सिफारिस गरे पनि राजनीतिक पूर्वाग्रहले कार्यकारी प्रमुख नियुक्ति प्रक्रियामै अल्मलिएको देखिन्छ। बोर्डको प्रमुख छनौट नहुँदा विगत लामो समयदेखि बोर्डको नियमित बैठक समेत बस्न सकेको छैन। भ्रमण वर्षको प्रवर्धन गर्न समग्र पर्यटकसँग सिधै सरोकार राख्ने संस्थाको प्रमुख नहुँदा पर्यटक क्षेत्र बेसहारा जस्तो देखिएको पर्यटक विज्ञ आदित्य बराल बताउँछन्।
प्रवर्धन गर्ने पर्यटकसँग सिधै सरोकार राख्ने संस्थाको सिओ नहुँदाखेरि, लिडर नहुँदाखेरि यो त बेसहारा जस्तो भयो अहिले। त्यो पनि यो भ्रमण वर्ष मनाइरहेको सन्दर्भमा त यो अति लजास्पद कुरा भयो जस्तो लाग्छ कि पर्यटन बोर्डको लिडर भनेको नेपालको समष्टिगत रूपमा पर्यटनलाई चिनाउने, पहिचान हुने, आइडेन्टिटी दिने एउटा व्यक्तित्व हो। त्यो हिसाबले अहिलेसम्म यो पर्यटन बोर्डको सिओ नियुक्ति नहुनु चाहिँ दुःखदायी कुरा हो।
पर्यटन बोर्डमा कार्यकारी प्रमुख छनौट गर्न बोलाइएको बैठक पटक पटक विवाद मिलाउन नसक्दा बैठक सार्ने काम भइरहेको छ। राजनीतिक हस्तक्षेप बढेकै कारण एक महिना बित्दा समेत बोर्डले प्रमुख छनौट गर्न नसकेको बोर्डभित्रका सदस्यहरूको गुनासो छ। नेपालले भ्रमण वर्ष 2020 मनाइरहँदा बोर्ड नेतृत्वविहीनताले नियमित कार्यक्रममा समेत असर परिरहेको पर्यटक व्यवसायीको गुनासो छ।
सिओ नहुँदाखेरिमा अहिले तपाईँको चाहिँ नि पर्यटन बोर्डमा काम ठप्प भएको अवस्था छ र त्यसलाई सुचारू गर्नको लागि सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ जुन प्रक्रियामा सेलेक्ट भएर आइसकेका मध्येबाट को उपयुक्त हो त्यो सिओलाई तुरुन्तै ल्याएर चाहिँ काम सुचारू गर्नुपर्ने देखिन्छ।
एक महिनाको समय बितिसक्दा पनि नयाँ प्रमुख नियुक्ति प्रक्रियामै अल्मलिनुले नेपाल भ्रमण वर्ष 2020 का लागि लिइएको 20 लाख पर्यटक भित्राउने लक्ष्यमा चुनौती देखिन्छ। बोर्डमा नयाँ नेतृत्व दिनका लागि न त पर्यटन मन्त्रालयले नै चासो देखाएको छ, न त सरकारले नै। भ्रमण वर्षको सुरुकै महिनादेखि नै पर्यटन बोर्ड नेतृत्वविहीन हुँदा समेत नियमन निकायहरूले राम्रो मान्छे भन्दा हाम्रो मान्छे ल्याउनेतर्फ केन्द्रित हुँदा बोर्ड प्रमुखविहीन बनेको छ।
कहाँ पनि राम्रो मान्छे होइन कि हाम्रो मान्छेको खोजीमा लागिरह्यौँ जहिले पनि। पर्यटन बोर्डको इतिहासै हेर्नुहुन्छ भने चाहिँ संरचना यति राम्रो चाहिँ छ कि अब परिकल्पना चाहिँ डाँफेको गर्ने अनि व्यवहार चाहिँ कुखुराको गरेर फोहोरमा खेल्ने गरेपछि कहाँबाट सिओ आउँछ होइन? त्यो भएर सिङ्गापुरबाट पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा हामीले 98मा यसलाई ट्रान्सलेट गरेर लिएर आयौँ। व्यवहार चाहिँ आफ्नो दैनिकी डेली व्यवहार चाहिँ तेरो र मेरो, हाम्रो र तेरो, यो पार्टी र त्यो पार्टी भन्ने भइरहेपछि यो कहिले पनि, पहिले पनि 4 वर्ष लागेको थियो सिओ नियुक्ति गर्नलाई, अहिले पनि चरम राजनीतिक खेलको कारणले चाहिँ झन्झन ढिलाइ भइरहेछ।
माघको पहिलो साताभित्र बोर्डको प्रमुख नियुक्त टुङ्गो लाग्ने भनेर बताइए तापनि छनौट प्रक्रियामै विवादका कारण प्रमुख नियुक्तिमा ढिलाइ भइरहेको छ। नेपाल भ्रमण वर्ष 2020 अभियानलाई सफल बनाउनु मुख्य जिम्मेवारी हुने बोर्डको प्रमुख नियुक्तिलाई देखिएको विवादले भ्रमण वर्षलाई समेत ठूलो धक्का लाग्ने पर्यटक व्यवसायीहरूको गुनासो छ। बोर्डमा प्रमुख विहीनता हुँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटक प्रवर्धनका गतिविधिमा समेत अवरोध देखिएको छ। मुलुकको समृद्धिको मुख्य आधार पर्यटक क्षेत्रलाई लिने र पर्यटन प्रवर्धन गर्ने मुख्य निकायमा नै प्रमुख नियुक्तिको विषयमा राजनीतिक भागबण्डाले यस क्षेत्रको विकास कसरी गर्न सकिएला? त्यसैले नेतृत्वविहीन बनेको बोर्डमा देखिएको विवादलाई समाधान गरी तत्काल बोर्डमा कार्यकारी प्रमुख नियुक्तिका लागि सरकारवाला निकायले ध्यान दिन जरुरी छ। क्यामेरा पर्सन आशा राईका साथमा छवि सापकोटा, काठमाडौँ।